सम्पूर्ण दर्शकमा नमस्कार छ। फेरि पनि आज म घुम्दै फिर्दै काठमाडौँको स्वयम्भूनाथ स्तूपाको सानो भिडियो बनाउन गइरहेको छु। ध्यान दिएर सबैले अन्तिमसम्म हेरिदिनु होला। यहाँ एकदमै मान्छेहरूको भिडभाड छ। यहाँ स्तूपाको फोटो खिच्ने, भिडियो खिच्ने एकदमै भिडभाडको ठाउँ हो यो। यहाँ एकदम अन्तर्राष्ट्रिय पर्यटक अनि नेपालबाट पनि धेरै मान्छेहरू घुम्न आउने ठाउँ यो स्वयम्भूनाथ हो। एकदमै यहाँ आनन्द, एकदम आनन्दको ठाउँ छ। तपाईँ देख्नुहुन्छ अहिले यहाँ मान्छेहरू पुरा फोटोसुटहरू गर्न भिडभाड यस्तो एकदम। काठमाडौँ आएपछि स्वयम्भूनाथ त नघुम्ने, यहाँ नआउने मान्छे कमै होलान्। तैपनि जो यहाँ आउनु भएको छैन, देख्नु भएको छैन, उहाँहरूको लागि पनि यो स्वयम्भूनाथ देख्ने एउटा अवसर हो। र म पनि यहाँ घुम्न आएको छु। यहाँ सम्पूर्ण स्वयम्भूनाथ स्तूपाको भिडियोहरू म तपाईँहरू सामु सब देखाउनेछु। यहाँ विभिन्न थरीका यहाँ मूर्तिहरू, यहाँ हात्तीको मूर्तिहरू बनाएको छ। यहाँ मान्छेहरू यस्तो राम्रो आर्टहरू गरेको छ कि यहाँ। तपाईँ यहाँ यस्तो राम्रो ब्युटिफुल यो कला गरेको छ कि यहाँ, यस्तो राम्रो। Wow, nice, very nice. यहाँ तलपट्टि फेरि यस्तो वा यो मूर्तिहरू बनाएको छ, कति राम्रो। वा नाइस। म अहिले माथि स्तूपा मेन यहाँको सबभन्दा ठुलो पूजा गर्ने ठाउँमा जाँदैछु, हिँडिरहेको छु अहिले। यहाँ इन्डियन पर्यटकहरू पनि गाडी लिएर इन्डियादेखि आएको छन्, युपीबाट यो दिल्लीबाट आएको गाडी हो। प्रशस्त गाडीहरू छन् यहाँ। पर्यटन चाहिँ यहाँ बाँदरले पनि अब ऊ माथि देखिरहनु छ नि, हो त्यो त्यहाँ स्तूपा जाने हो, हिँडिरहेको छ यहाँ। यो चाहिँ गाडी पार्किङ यहाँ स्तूपा माथि जानको लागि गाडीहरू पार्किङ, पर्यटन निलो प्लेटका गाडीहरू यहाँ छ नि, पर्यटकहरू, विदेशी पर्यटकहरू लिएर आएका। यो टिकट काउन्टर है, विदेशीहरूको लागि मात्रै, स्वदेशी चाहिँ फ्रीमा हो। यहाँ पैसा फ्याँक्छन्। यताबाट चाहिँ माथि निस्किने हो, पैदल जानुपर्छ। यहाँ एकदम यताबाट निस्किने, अर्कोतिरबाट चाहिँ झर्ने हो खासमा। कोही कोही यताबाट पनि झर्दैछन् मान्छेहरू। बाँदरबाट चाहिँ जोगिनुपर्छ, बाँदरले क्यामेरा पनि खोज्छन्, खतरा बाँदरहरू। खतरा बाँदर झन्डै टोकेन मलाई। ए, निस्किनुपर्छ यसरी। यो पुरै पसिना पसिना आइसक्यो। बाँदर बच्चालाई दुध खुवाइरहेछ। अब यता यहाँ चाहिँ पसलहरू एकदम यो हुन् नि पसलहरू, मालाहरू, मूर्तिहरू टुरिस्टहरूले आएर यहाँ किन्ने गर्छन्। चाहिँ मालाहरू, मूर्तिहरू। म चाहिँ लगभग मेन यहाँ स्तूपाको नजिकै आइपुग्न थालेको छु। यहाँ चाहिँ एकदम वरिपरि ससाना स्तूपाहरू बनाएर रहेछ। यो पनि एकदम राम्रो। म चाहिँ अहिले ठ्याक्कै स्वयम्भूनाथको मेन स्तूपा यहाँ नै हो। यो देख्नुहुन्छ तपाईँले कति अग्लो, वाह नाइस। यहाँबाट काठमाडौँको भ्यू पनि एकदम राम्रै देखिन्छ। म यहाँ स्तूपाको वरिपरि अहिले घुम्दैछु। यहाँ बत्ती बालिराख्नु छ, बत्ती बालिराख्नु छ यहाँ। भगवान्को एउटा पूजा आजा गर्ने क्रममा बत्ती बाल्ने मेन यहाँको। यता म अर्को साइडबाट स्तूपाको मेन स्तूपाको फोटो भिडियो लिइरहेको छु। ए यता पनि यतापट्टिबाट यहाँ काठमाडौँको दृश्य हेर्नु पऱ्यो। यहाँबाट यो चाहिँ अहिले म देखाइरहेको छु काठमाडौँको दृश्य। यहाँ चाहिँ धेरै बोलेर भन्दा एकदम भिडियो लिने नै हो। यहाँ घुमे जति घुम्यो त्यति रमाइलो लाग्छ। यहाँ यस्तो ठाउँ छ कि यो यहाँ टुरिस्टहरू दिनभरि आएर यहाँ बस्ने, आनन्द लिने ठाउँ हो यो। यहाँ चाहिँ बाँदरहरू चाहिँ एकदम यहाँ भिडभाड हुन्छ बाँदरको पनि यहाँ रमाइलो हुन्छ त्यस बाँदरको। ओ बेबीलाई बच्चालाई काखमा हालेर बसेको छ बाँदरले, त्यहाँ जिम्रा हेरिदिइरहेको छ बच्चाको। यहाँ मान्छे पर्यटनहरू जति आउँछन् नि यहाँ हेर्दा हेर्दै जो आनन्द, यस्तो आनन्द आउने ठाउँ हो यो। यो स्वयम्भूबाट देखिने काठमाडौँको भ्यू, यो दृश्य तपाईँहरूलाई देखाएको छु, रमाइलो दृश्य। यता पनि स्वयम्भूनाथकै ससाना स्तूपाहरू, ठुला स्तूपाहरू, मान्छेको भिडभाड। स्वयम्भूबाट खिचेको यो दृश्य हो तपाईँ काठमाडौँको। अब आजको भिडियो म लास्ट लास्ट गर्दैछु, एन्डिङ हुँदैछ, अब धेरै छैन। लगभग स्वयम्भूनाथको जताकति घुमेर अब आजलाई सिद्धिन सिद्धिन आँटेको छ। हेर्दै जानुहोस् यो दृश्य तपाईँहरूले, यही नै हो सबै यहाँको मेन स्वयम्भूनाथको स्तूपा नै तपाईँहरूले जो देख्नुभएको छ त्यही नै हो। धन्यवाद। आज मेरो स्वयम्भूनाथको भिडियो हेरेर आनन्द लिनुभएको सम्पूर्ण दर्शकमा र भिडियो आज यही अन्तिम, आजको भिडियो यही अन्तिम गर्न लास्ट अब सिद्धियो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र सल्लाह र सुझाव सदैव हजुरको आउनेछ भन्ने आशा राख्दै आजलाई बाई बाई गर्दैछु। See you next video.